आदरणीय कार्यवाहक राजदूत सागर प्रसाद फुयालज्यू, तपाईँलाई दियो पोस्टमा स्वागत छ।
धन्यवाद राजेन्द्र सर, तपाईँले यो कार्यक्रमको लागि मलाई अफर गर्नुभयो, निमन्त्रणा गर्नुभयो, thank you त्यसको लागि, धन्यवाद।
जस्तो सन् 1950 भन्दा अगाडिका हाम्रा अमूल्य ऐतिहासिक र बौद्धिक सम्पदाहरू जुन वर्षौंदेखि देश बाहिर थिए तिनलाई पुनः नेपाल फर्काउने जुन ऐतिहासिक सम्झौता भर्खरै जर्मनीमा सम्पन्न भयो, यसका लागि बर्लिन स्थित नेपाली दूतावास र व्यक्तिगत रूपमा तपाईँले खेल्नुभएको कूटनीतिक भूमिकाको लागि म एक पुरातात्विक विद्यार्थीको रूपमा र पत्रकारको रूपमा तपाईँलाई आभार व्यक्त गर्छु।
धन्यवाद।
र राजदूतज्यू, यो ऐतिहासिक पहलको सुरुवात कसरी भयो? हामी त्यहाँबाट हाम्रो कुरा सुरु गरौँ न। यो जुन सम्झौता भयो, यो कसरी सुरुवात भयो? यसको हिस्ट्री के थियो?
यसको खास गरेर हामीले हाम्रो लिखित सम्पदाहरू हाइडलबर्ग युनिभर्सिटीको साउथ एसिया इन्स्टिच्युटको लाइब्रेरीमा सुरक्षित छ र ठुलो मात्रामा छ भन्ने जानकारी हामीले दूतावासले औपचारिक रूपमा 2.5 वर्ष अगाडि, करिब 2.5 वर्ष अगाडि जानकारी प्राप्त गरेको थियो। यो कस्तो रहेछ भनेदेखि सन् 1980 र 90 को दशकमा यो बाभरियन बिजनेसम्यान भनेको छ, बाभरिया त्यो क्षेत्रको व्यवसायी र फिलाटेलिस्ट जोसेफ पिटर रिनफ्लाइस, उहाँले चाहिँ नि व्यक्तिगत कलेक्सनको रूपमा यो एक्सटेन्सिभ कलेक्सन चाहिँ नि भएको रहेछ हाम्रो लिखित ऐतिहासिक सम्पदाहरूको।
हजुर।
उहाँले कलेक्सन गर्नुभएको यो सामानहरू चाहिँ नि उहाँको देहावसान जीवनको उत्तरार्धमा आएर यो चाहिँ नि नेपाललाई नै फर्काउनु पाए हुन्थ्यो भन्ने उहाँले आफ्नो सदिच्छा राख्नु भएको रहेछ।
हजुर।
उहाँले आफ्नो छोरालाई त्यो सामान जिम्मा लगाउनु भयो। छोराले अब यो सामान कसलाई चाहिँ गर्दाखेरि कसको संरक्षकत्वमा भयो भनेदेखि सामान सुरक्षित रहन्छ र नेपाल पनि फर्किन्छ भन्ने उसले प्रयास गर्दाखेरि हाइडलबर्ग युनिभर्सिटीमै प्रोफेसर, लामो समय प्रोफेसरको रूपमा कार्यरत रहनुभएको र एकदम प्रकाण्ड विद्वान, एकदम अभूतपूर्व व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँको योगदानहरू र नेपालप्रतिको साह्रै लगाव भएको प्रोफेसर डाक्टर एक्सेल मिखाइल्स
हजुर।
लाई चाहिँ नि यो सामानको संरक्षकत्व, संरक्षण गर्ने गरी चाहिँ नि यो सामान हाइडलबर्ग युनिभर्सिटीको साउथ एसिया इन्स्टिच्युटमा प्राप्त भएको रहेछ र यो सामानको चाहिँ नि कस्टोडियन संरक्षक चाहिँ नि उहाँ एक्सेल मिखाइल हुनुहुन्थ्यो।
हजुर।
उहाँले यो सामान को संरक्षणमा अभूतपूर्व भूमिका खेल्नु भएको छ। यो कुराहरू सबै हामीले जानकारी प्राप्त गरेपछि हाइडलबर्ग युनिभर्सिटीसँग चाहिँ हामी निरन्तर रूपमा 2.5 वर्षदेखि सम्पर्कमा थियौँ। नियमित करेस्पोन्डेन्सहरू हुने अथवा फोनबाट सम्पर्क हुने, त्यस्तै क्रममा यो दूतावासले आफ्नो सक्रियता अगाडि बढाएको थियो र यही बिचमा चाहिँ नि हामीले यस राजदूतावासका राजदूत, पूर्व राजदूत ज्यू डाक्टर शैलरूप हेतलाई पनि दुईचोटि त्यहाँ भ्रमण गरायौँ।
हजुर।
नेपालबाट पर्यटन मन्त्री आउनुभएको थियो यहाँ पर्यटन सम्बन्धी एउटा मेलामा भाग लिनुको लागि। त्यो अवसरलाई पनि सदुपयोग गर्दै हामीले हाम्रा यो ऐतिहासिक सामग्रीहरू अवलोकन गर्नुपर्छ र नेपालको प्रेजेन्स छ, नेपालले चासो देखाएको छ भन्ने एउटा सन्देश जानुपर्छ भन्ने हिसाबले हामीले तत्कालीन मन्त्रीज्यूलाई पनि हामीले त्यहाँ भ्रमण गराएका थियौँ। र यो यही क्रममै चाहिँ नि अब उहाँहरूको तर्फको तयारीहरू सबै सकिसकेपछि एउटा सम्झौता, यो ह्यान्डओभर एग्रिमेन्ट उहाँहरूले तयारी गर्नुभयो। त्यो दूतावासलाई प्राप्त भयो। त्यो हामीले परराष्ट्र मन्त्रालय हुँदै पर्यटन मन्त्रालय र अभिलेखालयसम्म पुग्यो त्यो एग्रिमेन्ट।
हजुर।
उहाँहरूले अध्ययन गर्नुभयो र त्यसमा चाहिँ नि हस्ताक्षर गर्न उहाँहरूले मलाई अधिकार दिएर उहाँहरूले तोकेरै चाहिँ नि यो सम्झौतामा तपाईँले हस्ताक्षर गर्नुहुन भनेर चाहिँ नि मलाई त्यो निर्देशन प्राप्त उहाँहरूबाट प्राप्त भइसकेपछि हामीले अस्ति 24
हजुर।
अप्रिलको दिनमा हाइडलबर्ग युनिभर्सिटीमा एउटा साइनिङ सेरेमनी उनीहरूले राखेका थिए, त्यो ओकेजन थियो, त्यहाँ हस्ताक्षर गऱ्यौँ र त्यो विधिवत रूपमा चाहिँ नि त्यो नेपालको स्वामित्वमा आएको छ। अब त्यो अहिलेसम्मको त्यो हो र अब केही समयपछि त्यसलाई हाइडलबर्ग युनिभर्सिटीले नै अझै व्यक्तिगत प्रयासमा प्रोफेसर एक्सेल मिखाइल्सले नै त्यसको सिपमेन्टको पनि जिम्मा लिनुभएको छ। र अहिलेसम्मको यही नै हो सर।
हजुर, जस्तो यस प्रक्रियामा नेपालको परराष्ट्र त्यसपछि संस्कृति मन्त्रालयबाट कस्तो प्रकारको नीतिगत र प्रशासनिक सहयोगहरू तपाईँहरूलाई प्राप्त भयो यो बिचमा?
यसलाई सर यो चाहिँ नि कस्तो रहेछ भनेदेखि हाम्रो परराष्ट्र मन्त्रालयको कल्चरल डिप्लोमेसी अन्तर्गतको एउटा महत्त्वपूर्ण काम हो यो।
हजुर।
यो हाम्रो विदेशमा रहेका हाम्रा सम्पदाहरू, सांस्कृतिक सम्पदाहरू, हाम्रा सम्पदाहरू, हाम्रा ऐतिहासिक सम्पदाहरू फर्काउनुपर्छ, आफ्नै देशमा त्यसलाई रिइस्टाब्लिस गर्नुपर्छ, रिइन्स्टिट्युट गर्नुपर्छ भन्ने हाम्रो त्यो एउटा हाम्रो महत्त्वपूर्ण जिम्मेवारी हो। त्यही अन्तर्गत यो कल्चरल डिप्लोमेसी अन्तर्गत नै हाम्रा सम्पदाहरू फर्काउनुपर्छ भनेर दूतावास सक्रिय भएको हो र यसमा परराष्ट्र मन्त्रालयको पूर्ण सहयोग समर्थन थियो। हामी त्यहाँ लिखित रूपमा जानुभन्दा अगाडि पनि टेलिफोन मार्फत हामीले औपचारिक अनौपचारिक धेरै छलफल गरेरै यो भनेको एकदम महत्त्वपूर्ण कार्य भएको हुनाले यसमा एक्लैको प्रयास अथवा कुनै लहरले गर्ने भन्दा पनि यसलाई व्यवस्थित रूपमा एउटा संस्थागत रूपमै अगाडि बढाउनु पर्ने खालको महत्त्वपूर्ण काम भएको हुनाले हामी परराष्ट्र मन्त्रालय हाम्रो खास गरेर सम्बन्धित महाशाखाहरू हुन्छ, त्यहाँ हामी निरन्तर रूपमा सम्पर्कमा थियौँ। र यो खास गरेर ह्यान्डओभर एग्रिमेन्टको केसमा चाहिँ नि हामीलाई त्यसमा लेखेका कुराहरूदेखि लिएर सबै कुराहरूले गर्दाखेरि यो मन्त्रालयहरूबाटै चाहिँ नि मन्त्रालय, पर्यटन मन्त्रालय, अब संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय, अब अभिलेखालयसम्म जानुपर्ने केस भएको हुनाले उहाँहरूबाटै हामीले स्वीकृति लिनुपर्छ भन्ने हुँदाखेरि परराष्ट्र मन्त्रालय हुँदै तत्तत् निकायहरूबाट हामीले स्वीकृति लियौँ। र त्यस हिसाबमा र अन्तिम क्षणमा हामीले जस्तो 24 अप्रिलमा एग्रिमेन्ट साइनिङ सेरेमनी हुनुभन्दा 2 घन्टा अगाडिसम्म पनि म अभिलेखालयको प्रवक्तासँग सम्पर्कमा थिएँ।
हजुर।
सर यस्तो यस्तो हुँदैछ भनेर उहाँहरूलाई अपडेट दिने र उहाँहरूबाट अझै केही गाइडेन्स पाइन्छ भनेदेखि त्यो पनि लिने गरी हामीले त्यसरी हाम्रा सम्बन्धित निकायहरूसँग निकट भएरै काम गऱ्यौँ र उहाँहरूबाट पूर्ण साथ सहयोग पाइयो सर यसमा।
हजुर, हो। जस्तो 800 भन्दा बढी तपाईँको चाहिँ नाजुक सामग्रीहरू, जो पुरातात्विक सामग्रीहरू, पुरातात्विक महत्त्वको सामग्रीहरू चाहिँ अब भौतिक रूपमा नेपालमा ढुवानी गर्दा गरिँदैछ होइन, त्यसमा त्यो जुन अप्नाइने सुरक्षा हुन्छ या त्यसको चाहिँ तपाईँको त्यो टेम्परेचर, आर्द्रताहरू मिलाउनु पर्ने हुन्छ, त्यसको वातावरणीय मापदण्डहरू हुन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने के कुरा भएको छ सर त्यसमा? ती सामान नेपाल आउँदैछ भने?
उनीहरू जस्तो हो हाइडलबर्ग युनिभर्सिटीले यो सामानहरू संरक्षणको लागि एउटा प्रोजेक्टकै रूपमा चाहिँ नि आफ्नै विश्वविद्यालयमा यो साउथ एसिया इन्स्टिट्युटमा नै पर्याप्त प्रबन्ध गरेको थियो, छ।
हजुर।
त्यसले गर्दाखेरि उनीहरूले चासो देखाएरै यो हाम्रो देशको चाहिँ नि सम्पदाहरूलाई संरक्षण गरेका हुन्। र उनीहरूले नेपालमा सिपमेन्ट गर्दाखेरि पठाउँदाखेरि पनि त्यो यसको सुरक्षालाई पूर्ण रूपमा त्यो मध्यनजर गर्छन् नै, व्यवस्थापन गर्छन् नै। र मैले सरले सोध्नु भएकोमा मैले अझै एउटा थपेर के भन्छु भनेदेखि मैले त्यो हाम्रो राष्ट्रिय अभिलेखालयमा त्यहाँको सम्बन्धित अधिकारी हाम्रो प्रवक्ताज्यूसँग बुझेँ मैले, अब यत्रो ठुलो भोल्युममा सामान छ, ऐतिहासिक सामान छ, यो त जोगाउनुपर्छ, यो चुनौतीपूर्ण पनि होला, ए सर के छ अवस्था, हामीसँग छ नि पर्याप्त सुविधाहरू छ भन्दाखेरि उहाँले एकदम पूर्ण विश्वासका साथ भन्नुभयो हामीसँग व्यवस्था छ सर, हामी जोगाउन सक्छौँ, राख्न सक्छौँ, हामीसँग त्यो फेसिलिटी छ भनेर उहाँले मलाई जानकारी गराउनु भएको थियो सर।
हजुर हो। जस्तो अर्को प्रश्न सर, यो सामग्री तपाईँको हस्तान्तरित हुने चाहिँ नेपाल राष्ट्रिय अभिलेखालयलाई हो कि पुरातत्व विभागलाई हो, कसलाई हस्तान्तरण हुनेछ यो?
यो राष्ट्रिय अभिलेखालयलाई हो सर। यो चाहिँ नि रिटर्न हिस्टोरिकल डकुमेन्ट हो सबै नै, त्यसले गर्दाखेरि यो राष्ट्रिय अभिलेखालयमा बस्छ यो।
हजुर। जस्तो यो तपाईँको जुन ऐतिहासिक सम्झौता भयो त्यसपछि एक खालको कुरा नेपालमा पनि के भइरहेको छ भन्दाखेरि यो एउटा दुर्लभ घटना हो र विश्वका अन्य भागहरूमा पनि यस्तै गरी नेपाली हस्तलिखित सम्पदाहरू छन्, त्यसलाई पनि फिर्ता ल्याउनको लागि यस्तै खालका कूटनीतिक पहलहरू, नजिरहरू स्थापित भइदिए हुन्थ्यो भन्ने खालका कुरा आइरहेका छन्। यसमा चाहिँ सरको के भनाइ छ?
एकदम राम्रो क्वेसन राजेन्द्र सर। यो यसमा मैले सरलाई के भन्छु भने नेपालमा खास गरेर कहिलेकाहीँ छिटपुट रूपमा चाहिँ नि यस्ता हस्तलिखित ऐतिहासिक सम्पदाहरू फर्किएको एकदम थोरै घटनाहरू छन् रे। जस्तो मैले त्यहाँ हाम्रो सम्बन्धित अधिकारीहरूसँग अभिलेखालयको उहाँसँग बुझ्दाखेरि पनि एकचोटि एउटा कुनै हाम्रो डकुमेन्टको कभर पेज चाहिँ नि झिकाएको थियो, हामीले झिकाउनु त झिकाएको सर, तर यसरी होइन भन्ने चाहिँ नि उहाँले भन्दै हुनुहुन्थ्यो।
हजुर।
भनेपछि नेपालमै पनि, नेपालमा यो भोल्युममा नेपालमा हस्तलिखित सामग्री फर्किन लाग्यो, यो पनि एकदम थोरै घटनाहरूमध्येको प्रमुख घटना हो र यो भोल्युममा त फर्केकै थिएन, यो पहिलो घटना हो। र मलाई हाइडलबर्ग युनिभर्सिटीले जानकारी गराए अनुसार यत्रो भोल्युममा यो अन्तर्राष्ट्रिय अरू विभिन्न देशमा पनि यत्रो भोल्युममा सामानहरू हस्तलिखित ऐतिहासिक सामग्रीहरू फर्केको उदाहरण बिरलै छ भन्ने चाहिँ नि मैले जानकारी प्राप्त गरेँ सर, उहाँहरूले भन्दै हुनुहुन्थ्यो।
हजुर।
र अब सरले यसबाट कस्तो नजिर बस्ला, कस्तो उदाहरण बस्ला, कस्तो होला, के हुन्छ भन्ने केसमा यो यसबाट चाहिँ नि हस्तलिखित सामग्रीहरू सुरक्षित रूपमा नेपाल फर्काउन सकिन्छ, फर्काउन पर्छ र फर्काउन सकिन्छ भन्ने यसबाट महत्त्वपूर्ण एउटा उदाहरण कायम भएको छ। यसले गर्दा हाम्रो हस्तलिखित ऐतिहासिक सम्पदाहरू, हाम्रा सांस्कृतिक, कानुनी, धार्मिक सम्पदाहरू चाहिँ नि विश्वको जुनसुकै कुनामा रहेको भए पनि यसलाई फर्काउनुपर्छ र यसमा दूतावास सक्रिय हुनुपर्छ। सक्रिय हुँदाखेरि सकिने रहेछ भन्ने एउटा सकारात्मक सन्देश जान्छ भन्ने मैले विश्वास लिएको छु सर।
जस्तो सागर सर, हामीसँग अहिले नेपाल आइरहेको सामग्रीहरूमा महत्त्वपूर्ण त्यस्ता दस्तावेजहरू के के छन् जुन उल्लेखनीय रूपमा यहाँ तपाईँले उल्लेख गर्न मिल्छ?
सर, यसमा 465वटा ताडपत्रहरू छन्।
हजुर।
यसमा पनि त्यो ताडपत्र मध्ये पनि केही ताडपत्र चाहिँ नि 800 वर्ष करिब पुरानो ताडपत्रहरू छन्।
हजुर।
मैले आफैले चाहिँ त्यहाँ भूपतेन्द्र मल्लको एउटा ताडपत्र पढ्न पाएँ। त्यो फेरि हामीले त्यो त्यति छुन पनि हुँदैन हजुर, त्यो एकदमै सेन्सिटिभ हुँदो रहेछ। त्यसलाई केमिकलहरू राखेर हरेक हिसाबले चाहिँ प्रोटेक्टेड हुन्छ त्यो। अनि सबै त्यो रोलहरू खोल्नु पनि हुँदैन, खोल्दाखेरि मिलाएर खोल्नुपर्छ, त्यसलाई टेक्निकहरू युज गर्नुपर्छ। त्यसरी हातले त्यतिकै छोएर सरर खोल्ने भन्ने हुँदैन। त्यसमध्ये एउटा चाहिँ नि उहाँहरूले त्यो पढ्न मिल्ने गरी राख्नुभएको थियो, त्यो भूपतेन्द्र मल्लको दस्तावेज हो, उहाँको पालाको हस्तलिखित दस्तावेज हो। 465वटा ताडपत्रहरू छन्। अब त्यो चाहिँ नि के छ भने हाम्रो भुजिमोल लिपिमा लेखिएको नेवारी र संस्कृत भाषाको ताडपत्रहरू हुन्छ ती सबै।
हजुर।
अनि त्यो भयो, त्यो चाहिँ नि हाम्रो त्यो बेलाको समाज, त्यो बेलाको धर्म, त्यो बेलाको यो धार्मिक अनि यो आर्थिक अवस्थाहरू, त्यो बेलाको समग्र समाजको चाहिँ चित्रण गरिएको ताडपत्रहरू छन् सर त्यो। अनि 362 यो नेपालसम्म 362 देखिएको छ हजुर त्यो।
हजुर। ए हजुर।
अनि यो विभिन्न 1950 भन्दा अगाडिका हाम्रो शाहकालीन, राणाकालीन समयका दस्तावेजहरू छन्। त्यो चाहिँ नि यो कानुनी ग्रन्थहरू, तन्त्र सम्बन्धी, प्रशासनिक दस्तावेजहरू छन्, त्यो आयुर्वेद सम्बन्धी छन्। अनि त्यो बेलामा पनि हात्तीको संरक्षण सम्बन्धी पनि एउटा छ, वातावरण पर्यावरण सम्बन्धी दस्तावेजहरू छन्। यस्तै सामानहरू, महत्त्वपूर्ण सामानहरू छन् हजुर, सामग्रीहरू छन्, हस्तलिखित सामग्रीहरू छन्।
हजुर। जस्तो तपाईँको चाहिँ एउटा केस नेपालमा के देखिन्थ्यो भन्दाखेरि यसरी आउने सामानहरूमध्ये केही सामानको आधा भाग चाहिँ नेपालमा हुने, आधा भाग चाहिँ विदेशमा हुने, अनि त्यसलाई पछि फेरि जोडेर हेर्नुपर्ने केसहरू पनि छ। त्यस्तो केही छ त्यहाँ आधा भएको जस्तो केही त्यस्तो देखियो सामग्रीहरू केही त्यो भयो?
त्यस्तो छैन हजुर, त्यस्तो छैन, त्यस्तो देखिएन हामीले हेर्दाखेरि, र उहाँहरूले त्यस्तो भएको पनि हामीलाई जानकारी गराउनु भएको छैन।
हजुर।
तर के हो भनेदेखि यदि त्यस्तो उहाँहरूले चाहिँ नि जे आफूसँग भएको त्यसलाई संरक्षण गरेर त्यसलाई क्याटलग पनि बनाइदिनु भएको छ र त्यसको हजुर हरेक आइटमको उहाँहरूले डिस्क्रिप्सन सहितको डिटेल छ।
ए हजुर।
त्यसले गर्दाखेरि जस्तो अवस्थामा छ त्यसको डिटेल भएको हुनाले यहाँबाट भएका सामानहरूको बारेमा चाहिँ यथार्थ विवरण उहाँहरूको डिटेलमा सबै छ।
हजुर।
अब त्यस्तो केही रहेछ, त्यस्तो टुक्रिएको अथवा त्यस्तो केही रहेछ भनेदेखि अभिलेखालयले पक्कै पनि त्यसलाई कनेक्ट गरेर कहाँ के रहेछ उहाँहरूले हेर्नुहुन्छ होला हजुर।
हजुर हो। जस्तो तपाईँको त्यही ऐतिहासिक जुन सम्झौता भयो त्यो दिन चाहिँ प्रोफेसर ब्रोसियसले 2015 को भूकम्पपछिको सन्दर्भमा चाहिँ नेपालले संरक्षण कार्यमा राम्रो गरिरहेछ भनेर चर्चा गर्नुभयो होइन। भूकम्पपछि नेपालका मौलिक दस्तावेजहरू नष्ट भइरहेछ हामी कहाँ चाहिँ होइन। त्यस्तो बेलामा चाहिँ यो सामान फिर्तीले, यो जुन सामान तपाईँको फर्केर आयो, अब यसलाई चाहिँ एउटा डकुमेन्ट हेरिटेजको रूपमा यसले परिपूर्ति गर्छ कि भन्ने पनि अनुमानहरू गरिएको छ, के भन्नुहुन्छ?
निश्चित रूपमा सर, यो सामानहरू 800 वर्ष पुरानादेखिका लिखित दस्तावेजहरू बाहिरिनु भनेको त्यो इतिहासको हाम्रो त्यो एउटा महत्त्वपूर्ण डकुमेन्ट अथवा त्यसको चित्रण, एउटा चित्र चाहिँ नि बाहिरिएको हो। त्यो बारेमा हामीले आफैले जानकारी पाएनौँ होइन। अब ती सामानहरू आउँदाखेरि हाम्रो इतिहासको त्यो जुन एउटा ग्याप थियो त्यो परिपूर्ति हुन्छ नै। यस्ता सामानहरू, यस्ता सम्पदाहरू फर्किँदाखेरि हाम्रो त्यो ग्याप परिपूर्ति हुन्छ भनेदेखि त्यो त हरेक हिसाबले अब भूकम्पमा क्षतिपूर्ति भएको त क्षति भयो, क्षति भयो सर, त्यसको त इक्विभ्यालेन्ट त के हुन्छ र। तर जे भए पनि हामीसँग नभएको सामान, हाम्रो सामान जुन हामीसँग थिएन त्यो फर्किँदैछ भनेपछि त्यसले हामीलाई त्यो जुन ग्याप थियो त्यो त पक्कै पनि परिपूर्ति गर्छ।
हजुर, मेरो अन्तिम प्रश्न सरलाई, जस्तो यो सफलतापछि जर्मनी या अन्य युरोपका अन्य देशहरूमा रहेको यस्तै ऐतिहासिक दस्तावेजहरू फिर्ता ल्याउने त्यस्तो केही नयाँ योजनाहरू, सम्भावनाहरू केही देखिएको छ सरलाई केही थाहा छ? या सरकै पहलले भइरहेको छ?
अब हाम्रो मैले अघि नै पनि मैले सरलाई भने हाम्रो कल्चरल डिप्लोमेसीको, परराष्ट्र मन्त्रालयको कल्चरल डिप्लोमेसीको संस्कृति, यो कुटनीतिको चाहिँ नि महत्त्वपूर्ण अङ्ग एउटा यो हाम्रा सम्पदाहरूलाई फर्काउने पनि भएको हुनाले हाम्रा विदेशमा रहेका दूतावासहरू, नियोगहरू यो काममा पहिलादेखि नै सक्रिय छँदैछन्। अब हाम्रा खास गरेर मूर्तिहरू अथवा यस्तै प्रकारका सामानहरू फर्काउन त पहिलादेखि नै हाम्रा दूतावासहरू सक्रिय थिए नै। अब यो हस्तलिखित सामग्रीमा चाहिँ नि पनि सकिँदो रहेछ भनेर चाहिँ हामीले यो काम गरेर यसमा जुन सफलता पायौँ सर, यसबाट सबै हाम्रो कलिगहरूलाई, हाम्रा सहकर्मी साथीहरूलाई, हाम्रो नियोगहरूलाई पक्का पनि यसले मोटिभेट गर्छ नै र उहाँहरू यो काममा निरन्तर रूपमा लागिराख्नु भएकै थियो र यसबाट झन् उहाँहरूलाई प्लस पोइन्ट हुन्छ भन्ने मैले विश्वास लिएको छु।
हजुर, मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही कुराहरू छन् भने त्यो अन्तिममा राख्नु होला प्लिज।
यसको लागि सरले ठिक भन्नुभयो, यो हाम्रो महत्त्वपूर्ण ऐतिहासिक दस्तावेजहरू थियो, हाम्रो समाज, परम्परा, धर्म, संस्कृति, कानुन, यी सबै कुराहरूको एउटा महत्त्वपूर्ण हिस्सा चाहिँ नि विदेशमा थियो, सुरक्षित थियो रहेछ र यसलाई हामीले फर्काउन सक्यौँ। सबैको सामूहिक प्रयासबाट फर्काउन सकिएको हो। यसको लागि म हाम्रो पूर्व राजदूत डाक्टर शैल रूपाखेती, पूर्व मन्त्रीज्यू, हाम्रो परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रालयका सर म्याडमहरू, हाम्रो पर्यटन मन्त्रालय, अभिलेखालय लगायत यो संरक्षणमा र नेपाल फर्काउने काममा महत्त्वपूर्ण भूमिका खेल्नुभएका प्रोफेसर डाक्टर एक्सेल मिखाइल्स अनि हाम्रो जस्तो अघि नै सरले नाम लिनुभयो, उहाँ प्रोफेसर साहबहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ यसमा संलग्न हुनुहुन्छ यो प्रोजेक्टमा। हाम्रो नेपाली डाक्टर साहबहरू पनि हुनुहुन्छ त्यहाँ, जस्तो डाक्टर राजन खतिवडा, डाक्टर माणिक बज्राचार्य, हाम्रो रामहरि तिमल्सिना लगायतका सरहरूले खेल्नुभएको, डाक्टर साहबहरूले खेल्नुभएको महत्त्वपूर्ण पूर्ण भूमिकाको लागि म उहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु नेपाली राजदूतावासको तर्फबाट।
हजुर, हुन्छ सर, हजुरको समयको लागि हजुरलाई धन्यवाद सर।
हजुर, हस्, नमस्कार।
हस्, नमस्ते सर।